परिवार र समृद्ध राष्ट्र हेल्थ सो अन्तर्गत आज हामी बालबालिकामा देखिने मुटुरोग समस्या सम्बन्धी र यसका लक्षणहरू र अहिले हाम्रो आधुनिकीकरण र सँगसँगै व्यस्त जीवनशैलीका कारण निम्तिने सामान्यदेखि एकदम घातक मुटुरोग सम्बन्धी हामी कुरा चर्चा परिचर्चा गर्नेछौँ। र आज हामीले गेस्टका रूपमा नियमित संवादका रूपमा निम्त्याएका छौँ वरिष्ठ मुटुरोग विश्लेषक डाक्टर शङ्कर लौडारी। पज गर्नु न। स्वागत छ।
धन्यवाद।
र सर, यो बालबालिकामा यो मुटु रोगको समस्या भन्नाले चाहिँ हामीले के बुझ्न सक्छौँ सर?
बालबालिकामा जुन जन्म पश्चात देखिने रोगहरू हुन्छ, विशेष गरेर जुन मुटुमा का रोगहरू हुन्छन्, त्यसलाई हामी जन्मैदेखि बालबच्चामा हुने मुटु रोग भनेर बुझ्ने गर्छौँ, जसलाई हामी कन्जेनाइटल हार्ट डिजिज पनि भन्छौँ। र यसमा विशेष गरेर दुई प्रकारका मुटुका रोगीहरू हुन्छन्। एउटा चाहिँ जन्मिने बित्तिकै निलो हुने रोगहरू, जसलाई हामी साइनोटिक कन्जेनाइटल हार्ट डिजिज भन्छौँ भने, अर्को चाहिँ निलो नहुने तर सास फेर्न गाह्रो हुने, होइन, अर्थात् कसैलाई चाहिँ जाँच गर्दाखेरि चाहिँ छातीमा कुनै समस्याहरू देखिने, यसलाई चाहिँ हामी असाइनोटिक कन्जेनाइटल हार्ट डिजिज भन्छौँ। यसरी दुई किसिमका विशेष गरेर रोगहरू बच्चाहरूमा देखिने गर्छन्।
र सर, यसमा चाहिँ हुन्छ नि, अब ठुलो मान्छेमा चाहिँ रिस्क फ्याक्टरहरू हुन्छ होइन, अनि बच्चा बच्चीमा चाहिँ अब त्यस्तो रिस्क फ्याक्टरहरू पनि हुँदैन। यो उनीहरूको हेरिडिटी भन्ने कि अब यसलाई चाहिँ कसरी चाहिँ उनीहरूमा यो लाग्नुको कारण लक्षण चाहिँ के के कारणले गर्दाखेरि चाहिँ केटाकेटीमा यस्तो देखिन्छ सर?
बच्चामा हुने जन्मजात सम्बन्धी मुटुका रोगहरूका पनि आफ्ना रिस्क फ्याक्टरहरू हुन सक्छन्। बच्चा आफैमा नभए पनि जस्तो 9 महिनासम्म बच्चा आमाको चाहिँ पेटमा अर्थात् गर्भावस्थामा हुने क्रममा यदि आमालाई कुनै इन्फेक्सन भएको छ, प्रायःजसो भाइरल इन्फेक्सन है, यसमा अब रुबेलाको इन्फेक्सन भएको छ, साइटोमेगालो भाइरसको इन्फेक्सन भएको छ अथवा कसैलाई एचआइभी इन्फेक्सन भएको छ भने त्यस्ता सङ्क्रमित आमाबाट चाहिँ बच्चालाई त्यो इन्फेक्सन जान सक्छ भने अर्को चाहिँ तपाईँले भन्न खोज्नु भएको जस्तो जेनेटिक अर्थात् हेरिडिटरी है, कुनै मेटाबोलिक इरर्सहरू हुन्छ, इनबर्न इरर्स अफ मेटाबोलिजम भन्छौँ, ती रोगहरू यदि बुवा आमामध्ये कसैलाई छ भने ती रोगहरू बच्चाहरूमा मेनिफेस्ट हुन सक्छ।
ए, अनि सर, अनि अर्को कुरा चाहिँ लक्षण चाहिँ कस्तो देखिएला त? केटाकेटीहरू त अब एकदम उनीहरूले त कुनै खालको त्यस्तो सिम्टम देखाउन सक्दैनन्। यो चाहिँ उनीहरूको बाई बडीको कलर, एपिरियन्स या उनीहरूको कसरी बिहेभियरले कि कसरी थाहा पाउने त?
अघि मैले भनेको जस्तो दुई किसिमले समस्याहरू देखिन पनि सक्छन्, नदेखिन पनि सक्छन्। किनभने समस्या देखिनको लागि पहिलोपल्ट चाहिँ मुटुको रोग छ कि छैन त्यो पहिला इम्पोर्टेन्ट भयो र यदि मुटुको रोग छ भने त्यसको सिभिरिटी कस्तो छ, त्यो एउटा सिम्पल फर्म छ कि अर्थात् त्यो कम्प्लिकेटेड फर्ममा छ, यसले चाहिँ निर्धारित गर्छ। यदि प्रायःजसो चाहिँ अब सानसानो मुटुमा बच्चाहरूमा पुवाल छ भने बच्चाहरूलाई कुनै पनि समस्या हुँदैन। डाक्टर साहबहरूले अर्थात् प्रायःजसो बच्चाको डक्टरले नै यस्ता बच्चाहरूलाई हेर्ने भएको हुनाले उहाँले चाहिँ छातीको एक्जामिनेसन गर्ने क्रममा मुटुमा कुनै आवाजहरू आउन सक्छ, जसलाई हामी एबनर्मल आवाज भन्छौँ। अर्थात् बच्चाहरूलाई जाँच गर्ने क्रममा चाहिँ जिब्रोहरू अर्थात् ओठको कलरहरूमा परिवर्तन अर्थात् कसै कसैको चाहिँ हातका औँलाहरूमा चाहिँ मोटो हुँदै जाने, जसलाई हामी क्लबिङ भन्छौँ, अर्थात् निलो हुँदै जाने, यी विभिन्न लक्षणहरू देखिन सक्छन् भने अघि मैले भनेको जस्तो कतिपय अवस्थामा कुनै पनि लक्षण हुन सक्दैन। र यदि बच्चाहरूलाई चाहिँ डक्टरले हेर्दाखेरि अर्थात् उसको आमाले कुनै लक्षणहरू भएको भनेर भन्छ भने डेफिनेटली कुनै न कुनै रोगहरू चाहिँ भएको हुन्छ। र सामान्यतया आमाले अर्थात् जुन बच्चालाई हेरचाह गर्ने व्यक्तिहरूले के थाहा पाउनुपर्छ भन्दाखेरि यदि बच्चालाई बारम्बार छातीको इन्फेक्सन भएको छ, निमोनिया भएको छ, त्यस्तै बच्चा चाहिँ धेरै घ्यार घ्यार गर्छ, त्यस्तै गरेर बच्चाको छाती अर्थात् तल्लो भागमा चाहिँ हामी रिट्र्याक्सन भन्छौँ अर्थात् कोखा हान्ने भन्छौँ, त्यस्तो भएको खण्डमा, बारम्बार ज्वरो आउने भएको खण्डमा अर्थात् चाहिँ उसको एपिरेन्स हेर्दाखेरि दुध राम्रोसँग चाहिँ चुस्न नसक्ने अर्थात् केही समय चुस्ने बित्तिकै उसलाई अलिकति आराम लिन पर्ने अर्थात् अत्यधिक रूपमा पसिना आउने, यी आदि लक्षणहरू भएको खण्डमा चाहिँ मुटुको रोग छ कि छैन भनेर चाहिँ प्रमाणित गर्नुपर्ने अर्थात् कन्फर्म गर्नुपर्ने आवश्यकता हुन्छ।
अनि सर, अब यो ट्रिटमेन्टको लागि चाहिँ जुन अब गर्भ अवस्थामै उसलाई यस्तो समस्या मुटु रोगको समस्या देखिँदाखेरि चाहिँ त्यसमा चाहिँ हाम्रो ट्रिटमेन्ट के कस्तो हुन्छ सर?
यसको अब उपचार पद्धति भनेको पहिला चाहिँ बच्चालाई निश्चित रूपमा रोग हो कि होइन मुटु सम्बन्धी त्यसलाई प्रमाणित गर्नुपर्छ। यसको लागि हामीलाई डायग्नोसिसको पाटो भनेको प्रायःजसो हामीले तपाईँले भन्न खोज्नुभएको जस्तो कन्जेनाइटल हार्ट डिजिजको लागि आमामा पनि त्यो बच्चा पेटमा हुँदाखेरि रोग छ कि छैन भनेर हामीले चाहिँ फिटल इकोकार्डियोग्राफी भन्ने गर्ने टेक्निक चाहिँ अहिले आइसकेको छ। त्यसमा चाहिँ प्रायःजसो हामीले 16 देखि 24 हप्ताका आमाहरूलाई चाहिँ त्यो बच्चामा कुनै रोगको शङ्का भएको छ अर्थात् सामान्यतया पनि रोग छ कि छैन भनेर त्यसलाई कन्फर्म गर्नको लागि हामीले इकोकार्डियोग्राफी गरेर हेर्न सक्छौँ। र त्यो अवस्थामा यदि मुटुमा पुवालहरू कुनै भएको छ अथवा मुटुको धेरै नै एबनर्मल छ अर्थात् कम्प्लेक्स कन्जेनाइटल हार्ट डिजिजहरू छ भने कतिपय अवस्थामा हामीले त्यही बेलामा डायग्नोसिस गर्न सक्छौँ। र त्यस्तो अवस्थामा चाहिँ अब उपचार तुरुन्त चाहिँ गर्नलाई गाह्रै हुन्छ, किनभने बच्चा पेटमा भइरहेको हुन्छ आमाको अवस्थामा। तर त्यस्ता रोगहरूमध्ये प्रायःजसो रोगहरू चाहिँ बच्चाले जन्ममा देखिए पनि ती रोगहरू पछाडि बिस्तारै कालान्तरमा चाहिँ आफै निको हुँदै जाने रोगहरू पनि हुन्छन्। जस्तो पुवालहरू छन् भने सामान्यतया बिस्तारै पुरिँदै जाने हुन्छन् भने कुनै पुवालहरू चाहिँ रहि नै राख्ने हुन्छन्। त्यो हुनाले अब यदि पुवालहरू रहिराखेको छ, पछाडि बन्द भएर गएको छैन भने त्यसलाई चाहिँ व्यक्तिको त्यो बच्चाको शारीरिक अवस्था कस्तो छ, उसको वेट कस्तो छ हैन, उसको उमेर कति छ, अर्थात् त्यसलाई अपरेसन गर्न मिल्छ कि मिल्दैन, यी विभिन्न कुराहरूले निर्धारण गरेर त्यो अनुसारको हामीले उपचार गर्ने पद्धति नेपालमा पनि भइसकेको छ। र यदि गर्भावस्थामा नै बच्चालाई अब ठुलो कम्प्लेक्स डिजिजहरू छ, मुटुको रोग छ भने विदेशमा युजली ट्रेन्ड के छ, त्यस्ता बच्चाहरूलाई चाहिँ एबोर्सन गर्ने, किनभने त्यो बच्चालाई चाहिँ अब लम्बा र चाहिँ त्यसको खासै युजफुल हुँदैन र जन्मिसके पछाडि पनि उनीहरूको आयु खासै लामो समयसम्म हुँदैन। त्यस कारणले त्यस्तालाई प्रेग्नेन्सी टर्मिनेसन भन्ने छ। तर त्यो गर्नुभन्दा अगाडि पहिला रोग कन्फर्म हो कि होइन त्यो विभिन्न टेक्नोलोजीबाट चाहिँ हेर्नुपर्ने आवश्यक देखिन्छ।
सर, यो त अब गर्भमा रहँदाको कुरा भयो र उनीहरू चाहिँ लगभग एक वर्ष या जन्मिसकेपछि यस्तो प्रब्लमहरू देखिँदाखेरि चाहिँ बच्चामा पनि यस्तो यो मुटु समस्या हुँदाखेरि चाहिँ सर्जरी गरिन्छ या अरू मेडिकेसनैबाट हुन्छ कि यो चाहिँ के हुन्छ सर?
अब प्रायःजसो यी बच्चाहरूमा कमनली भनेको पुवालहरू, पुवालमा भिएसडी भन्ने पुवाल जुन इन्टरभेन्ट्रिकुलर सेप्टम तल्लो भागमा हुन्छ त्यो सबसे कमनेस्ट कन्जेनाइटल हार्ट डिजिज भन्छौँ। त्यो बाहेक कहिलेकाहीँ एएसडी भन्ने माथिल्लो भागको मुटुको भित्ताहरूमा पुवाल पनि हुनसक्छ। त्यस्तै पिडिए भन्ने दुईवटा नसाहरू कनेक्सन गर्नेमा पनि एउटा पुवाल हुनसक्छ। प्रायःजसो यी कुनै कुनै एएसडीका पुवाल अर्थात् पिडिएका पुवालहरू पहिला बच्चा चाहिँ गर्भावस्थामा हुँदाखेरि त्यो आवश्यक पुवालहरू हुन्, किनभने त्यो मार्फत चाहिँ ब्लड फ्लोहरू भइरहेको हुन्छ, सर्कुलेसन भएको हुन्छ, अनि बच्चाले चाहिँ आमा मार्फत चाहिँ रगतहरू पाइरहेको हुन्छ भने ती पुवालहरू प्रायःजसो जन्म पश्चात अर्थात् केही हप्तामा चाहिँ त आफै बन्द भएर जानुपर्छ। कुनै कुनै अवस्थामा ती बन्द भएनन् भने तिनीहरूको साइज कस्तो छ र तिनले चाहिँ मुटुमा कुनै प्रभाव पारेको छ कि छैन, समस्या दिएको छ कि छैन, मुटुको साइज बढेको छ कि छैन, यी विभिन्न कुराहरू एसेस गरेर पछाडि यिनीहरूलाई चाहिँ छाती चिरेर अपरेसन पनि गर्न सकिन्छ, जसलाई हामी ओपन हार्ट सर्जरी भन्छौँ। र अहिले अब नयाँ प्रविधि अनुसार छातीमा पुवाल नचिरिकन तपाईँले कुनै नसाहरूको एसेसबाट पनि ती ससाना पुवालहरूलाई टाल्न सकिन्छ। प्रायःजसो पिडिएका पुवाल, एएसडीका पुवालहरू चाहिँ हामीले बन्द गर्न सक्छौँ। यसलाई हामी ट्रान्सक्याथेटर डिभाइस थेरापी पनि भन्ने गर्छौँ।
यो चाहिँ सर अहिले नेपालमा पनि भित्रिसक्यो यो प्रविधि चाहिँ?
नेपालमा गङ्गालालमा एएसडीको पुवालहरू बन्द गरिन्छ, त्यस्तै पिडिएको पुवालहरू बन्द गरिन्छ अपरेसन नगरिकन भने। अब यदि कम्प्लिकेटेड पुवालहरू छन् भने त्यसको लागि चाहिँ छाती चिरेर अपरेसन गर्ने गरिन्छ। र एउटा महत्त्वपूर्ण के छ भने नेपाल सरकारले यस्ता 14 वर्ष अर्थात् सोभन्दा कम उमेरका बच्चाहरूको लागि यस्ता रोगहरू भएको खण्डमा निःशुल्क रूपमा त्यहाँ अपरेसन अथवा उपचार पनि गर्न सकिन्छ। र यदि माइनर फर्महरू रोगहरू छन् अथवा बच्चालाई कुनै किसिमको हार्ट फेलर छ अथवा कुनै किसिमका रोगहरू छन् जसलाई अपरेसन गर्न मिल्दैन भने त्यस्तो अवस्थामा हामीले दबाईको प्रयोजन पनि अथवा प्रयोग पनि गर्न सक्छौँ।
सर, अब चाहिँ यो चाहिँ ट्रिटमेन्टतिर चाहिँ गयौँ हामी होइन, र अब मैले जान्न खोजेको चाहिँ अब गर्भमै हुनेलाई त सकिएन ट्रिटमेन्ट गर्नलाई, जुन पछि हुर्किएको बच्चाहरूमा चाहिँ जुन मुटु रोग समस्या देखियो उनीहरूको दीर्घकालीन रूपमा चाहिँ के कस्तो असर देखिन्छ, उनीहरूको यो आयु नै घट्ने हो कि अझै लम्बिएर जान्छ कि दीर्घकालीन रूपमा चाहिँ के कस्ता असर देखिन सकिएला?
अब मुटुको रोग कस्तो खाले छ त्यसले चाहिँ ती कुरालाई निर्धारण गरेको हुन्छ। सामान्यतया हामीले देखिने यी पुवालहरूलाई यदि समयमै उपचार गरेको खण्डमा अथवा मुटुको दाहिने साइडबाट निक्लिने नसाको प्रेसर अत्यधिक रूपमा बढ्नुभन्दा अगाडि नै हामीले उपचार गरेको खण्डमा यी रोगहरू पूर्ण रूपमा निको हुन्छन् र व्यक्तिको नर्मल आयुसँग कुनै पनि फरक पर्दैन, अरू मानिस र उनीहरूकोमा आयुमा खासै फरक पर्दैन है। र जुन अघि नै मैले सुरुमा भनेको थिएँ, जुन चाहिँ कम्प्लेक्स कन्जेनाटल हार्ट डिजिज छ अर्थात् साइनोटिक कन्जेनाटल हार्ट डिजिज छ, जसमा चाहिँ पुरा उपचार पद्धति नलाग्न पनि सक्छ, त्यस्तामा चाहिँ त्यस्ता बच्चाहरूलाई हामी युजली प्यालिएटिभ केयर भन्छौँ, जसलाई चाहिँ हामीले सिम्टम्सहरूबाट रिलिफ गर्नको लागि उपचार पद्धति गर्छौँ, तर रोगहरू पुरा निको नहुन पनि सक्छ।
र सर, मैले अब अलिकति यो भल्भको बारेमा कुरा जोड्न चाहेँ, जुन अघि अब हामीले भल्भ सानो ठुलो त्यो पछि आफै हुन्छ भन्ने कुरा गऱ्यौँ र मार्केटमा या कतै सुनिन्छ आफन्तमा पनि यो भल्भ फेरेको बिरामी भनिन्छ, त्यो चाहिँ के कस्तो कन्डिसनमा हो सर?
भाल्भ शरीरमा अब मानव मुटुमा हेऱ्यो भने चारवटा भाल्भ्सहरू हुन्छ र प्रायःजसो देब्रे साइडका भाल्भहरूलाई चाहिँ असर हुन्छ। प्रायःजसो माइट्रल भाल्भ भन्छौँ, एओर्टिक भाल्भ, यी चाहिँ सबसे कमन भाल्भ छन् भने अन्य ट्राइकस्पिड र पल्मोनरी भाल्भ धेरै कम मात्रामा प्रभावित हुन्छ। र यी भाल्भहरूमा प्रायःजसो दुई किसिमका रोगहरू हुन्छन्। एउटा चाहिँ भाल्भहरू बिस्तारै त्यसको सुनिँदै गएर अर्थात् त्यसको इन्फेक्सनको कारणले अर्थात् जन्मजात कुनै कारणले गर्दाखेरि ती साँघुरो हुँदै जाने क्रम हुन्छ, जसलाई हामी स्टेनोसिस भन्छौँ। भने कतिपय कन्डिसनमा ती भाल्भहरू जसरी राम्रोसँग बन्द हुनपर्ने हो, बन्द हुन नसकेको कारणले गर्दाखेरि रगत लिक हुन्छ, जसलाई हामी रिजर्जिटेसन लेजन भन्छौँ। त्यो हुनाले चाहिँ अब प्रमुख कारणमा चाहिँ प्रायःजसो एक्वायर्ड हार्ट डिजिजहरू हुन्छ। भनेको मतलब जस्तो मुटुको बाथ रोग नेपालमा एक नम्बरको कारण हो त्यस्तो गराउने कारणमा, जसलाई हामी रिमेटिक हार्ट डिजिज भन्छौँ। भने दोस्रो कहिलेकाहीँ ठुलो उमेर भएका व्यक्तिहरू अर्थात् उमेर धेरै भएका 60-70 वर्ष कटेका व्यक्तिहरूलाई मुटुको भाल्भहरू बिस्तारै खिँदै जाने र रगत लिक हुने, ती चाहिँ रिजर्टेसन लेजन हुन्छन्। भने ससाना बच्चाको प्रसङ्ग जुन हामीले भनेका छौँ, ती जन्मजात पनि कहिलेकाहीँ भाल्भहरू साँघुरो हुने गर्छ, जस्तो पल्मोनरी भाल्भ साँघुरो हुनसक्छ, माइट्रल भाल्भ साँघुरो हुनसक्छ, जस्तो एओर्टिक भाल्भमा कहिलेकाहीँ दुईवटा मात्र कप्स भएर साँघुरो हुनसक्छ। यी विभिन्न रोगहरू हुन सक्छन्। र यस्ता भाल्भका समस्या छन् भने र यदि भाल्भहरू साँघुरो छ भने हामीले भाल्भहरूलाई फुकाउन सक्छौँ, यसमा कुनै भाल्भहरू फेर्न पर्ने आवश्यकता हुँदैन। तर यदि भाल्भहरू चाहिँ एकदमै धेरै साँघुरो भएको छ अर्थात् धेरै क्याल्सिफिकेसन भएको छ, भाल्भबाट अत्यधिक रूपमा चाहिँ रगतहरू लिक भएको छ भने त्यस्तो अवस्थामा हामीले चाहिँ भाल्भहरू फेर्ने गरिन्छ। र भाल्भहरू सामान्यतया दुई किसिमका भाल्भहरू हुन्छन्। एउटा मेकानिकल भाल्भ्स, प्रायः जसो मेटालिक भाल्भ्सहरू हुन्छ भने सेकेन्ड भनेको चाहिँ बायोप्रोस्थेटिक भाल्भ्सहरू हुन्छ। र नेपालको कन्टेक्स्टमा प्रायःजसो हामीले चाहिँ मेकानिकल भाल्भ्सहरू युज गर्छौँ। यदि ससाना बच्चाहरू छन् अर्थात् चाहिँ एडल्ट व्यक्तिहरू छन् जसको चाहिँ आयु अलिकति लामो समयसम्म लम्बिन सक्छ, त्यस्ता केसमा चाहिँ हामीले मेकानिकल भाल्भ्सहरू चाहिँ सेलेक्सन गर्छौँ। जस्तो कमनली मेकानिकल भाल्भ्स यदि विश्वभरिकै तथ्याङ्क हेरियो भने र नेपालको गङ्गालाल अर्थात् अन्य सेन्टरको पनि डाटा हेऱ्यौँ भने सेन्ट ज्युज मेकानिकल भाल्भ भने सबैभन्दा कमनली युज हुने भाल्भ हो। भने यदि उमेर अत्यधिक भएको छ, मानौ 75, 80, 85 वर्षका व्यक्तिहरू जसको चाहिँ खासै आयु पनि धेरै हुँदैन होइन, त्यस्तो अवस्थामा चाहिँ हामीले बायोप्रोस्थेटिक भाल्भ्सहरू चाहिँ प्रयोग गर्छौँ।
सर, अब चाहिँ यो भल्भ फेरेको बिरामीहरूले खान हुने र खान नहुने, उनीहरूले चाहिँ कस्तो खालको जीवनशैली अपनाउनुपर्छ?
अब जुन बायोप्रोस्थेटिक भाल्भहरू फेरेका व्यक्तिहरू हुन्छन् उनीहरूलाई खासै धेरै कुराहरू चाहिँ बार्नुपर्ने देखिन्न, किनभने त्यस्ता व्यक्तिहरूमा केही समयको लागि हामीले रगत पातलो गर्ने दबाई प्रायः जसो एस्पिरिनहरू प्रयोग गरेका हुन्छौँ भने लङ टर्म वारफारिन भन्ने दबाईको खासै प्रयोग त्यसको आवश्यकता हुँदैन, किनभने त्यस्ता व्यक्तिहरूमा फेरिएको भाल्भहरू जाम हुन सक्ने सम्भावना धेरै कम हुन्छ। भने जुन मेकानिकल भाल्भ्सहरू हुन्छ सेन्ट जिउज, जुन 80-90% यो युज हुन्छ, त्यस्ता व्यक्तिमा युज हुने भाल्भ आफैमा के हुन्छ भन्दाखेरि रगत जम्मा भएर भाल्भहरू बन्द हुन सक्ने, अर्थात् भाल्भको वरिपरि रगत जम्मा भएर त्यो रगत फुत्केर शरीरको अन्य भागमा गएर पक्षपात बनाउन सक्ने, प्यारालाइसिस बनाउन सक्ने, खुट्टाहरूमा गएर चाहिँ खुट्टाहरू कालो हुन सक्ने, इभन खुट्टा काट्नुपर्ने अवस्था पनि आउन सक्छ। त्यो नआओस् भन्नको लागि हामीले रगत पातलो गर्ने दबाई युज गर्छौँ, त्यसलाई हामी वारफारिन भन्छौँ। र नेपालमा वारफारिन अर्थात् एसिट्रोम दुईवटा दबाईहरू चाहिँ एभाइलेबल छ रगत पातलो गर्ने दबाई। र यस्ता भाल फेरेका व्यक्तिहरूले र यदि वारफारिनको सेवन गरेका छन् भने उहाँ व्यक्तिहरूले चाहिँ खानेकुराहरूमा र दबाईहरूको प्रयोगमा चाहिँ विशेष विचार गर्नुपर्छ। यसमा सर्वप्रथम भनेको वारफारिनले शरीरको भाइटामिन के भन्ने चिजलाई काम गर्छ, इन्हिबिट गर्छ। त्यसकारणले जुन चिजमा चाहिँ भाइटामिन के प्रशस्त मात्रा पाइन्छ त्यस्ता चिजहरूको सेवनमा चाहिँ अत्यधिक गर्न हुँदैन। जस्तो प्रायःजसो हाम्रो सागपातहरू बारीमा हाम्रो प्रशस्त रूपमा पाइन्छन्, सिजन अनुसार अत्यधिक रूपमा पाइन्छ र यस्ता जुन हरिया सागपातहरू हुन्छन् यसमा भाइटामिन के अत्यधिक हुन्छ।
त्यो हुनाले यदि भाल फेरेको छ, वारफेरिन खाएको छ भने त्यस्ता व्यक्तिहरूले यस्ता हरिया सागपात चाहिँ अत्यधिक रूपमा खानुहुन्न। तर साबिकको जुन उसले खाइरहेको सागपातहरू छ त्यो चाहिँ खान मिल्छ है। प्रायःजसो अब हामीले भन्दाखेरि के हुन्छ भन्दाखेरि कहिलेकाहीँ बिरामीहरूलाई चाहिँ हामीले सागपात खानुहुन्न भनौँ भने उहाँले साबिकको रूपमा जुन खाइराख्नु भएको सागपात छ त्यो ट्याक्क बन्द गरिदिनुहुन्छ। त्यो बन्द गर्ने बित्तिकै रगत अत्यधिक रूपमा बाक्लो पनि हुनसक्छ भने कहिलेकाहीँ पातलो पनि हुनसक्छ। त्यो हुनाले उहाँले के बुझ्नुपर्छ भन्दाखेरि आफूले खाइरहेको सागपातको लेभलहरू अत्यधिक रूपमा नबढाउने, तर सामान्य रूपमा खाइरहेको मात्रा चाहिँ त्यही रूपमा कन्टिन्यू गर्नुपर्छ। यो एउटा फ्याक्टर भयो भने र वारफेरिन सँगसँगै प्रायःजसो अन्य जुन दबाईहरूको सेवन चाहिँ विशेष विचार पुर्याउनुपर्छ, किनभने यो रगत पातलो गर्ने दबाई यसको दुईटा धारहरू हुन्छ। एउटा धार चाहिँ धेरै पातलो हुने धार, जसको कारणले ब्लिडिङको सम्भावना हुन्छ, र अर्को धार भनेको चाहिँ रगत धेरै बाक्लो भइदिने। यदि रगत धेरै बाक्लो भयो भने त्यो फेरेको भाल्भहरू फेरि बन्द हुन सक्ने सम्भावना हुन्छ, अर्थात् कहिलेकाहीँ रगतहरू फुत्केर जान सक्छ, जुन कुरो मैले पहिले भनिसकेँ। त्यस कारणले हामीले जुन पिटिआइएनआर भन्ने जाँच गर्छौँ यस्ता व्यक्तिहरूमा वारफेरिन खाएकोमा उनीहरूको सर्टेन रेन्जमा राख्नुपर्छ र प्रायःजसो उहाँले बुझ्नुपर्दा 2 देखि 3 को लेभलमा आइएनआरलाई मेन्टेन गर्नुपर्छ। अब यदि तपाईँले माइट्रल भाल्भ फेर्नु भएको छ भने सामान्यतया 2.5 to 3.5 को बिचमा राख्छौँ हामीले आइएनआर। अब यदि एओर्टिक भाल्भ फेरेका छौँ भने यसलाई 2 to 3 मा राख्छौँ र कहिलेकाहीँ दुईटै भाल्भ पनि फेर्नुपर्ने अवस्था आउँछ, जुन क्रममा हामी 3 to 4 अर्थात् 2.5 to 3.5 को बिचमा आइएनआर गर्छौँ। र यस्ता फेरेका व्यक्तिले प्रायःजसो पेन किलर्सहरू डक्टरको परामर्श बिना, कार्डियोलोजिस्टको परामर्श बिना आफ्नो हिसाबले खानु हुँदैन। त्यस्तै गरेर कुनै मुटुका धड्कन सम्बन्धी दबाईहरू हुन्छन्, जस्तै एमिडारन भन्ने दबाईहरू हुन्छ, त्यस्तै भाइटामिन के बढी भएका कुनै भिटामिनहरू हुन सक्छन् अथवा कुनै कुनै क्याल्सियममा भाइटामिन के पनि मिलाएका दबाईहरू पाइन्छन्। यस्ता चिजहरूको सेवन गर्न हुन्न र जहिले पनि डाक्टरको परामर्श लिनुपर्छ।
यसरी भल्भ फेरेको बिरामीहरूले रक्सी चाहिँ खानुहुन्छ खानुहुन्न या एउटा लिमिट हुन्छ, के हुन्छ सर त्यसमा चाहिँ?
यस्तो व्यक्तिहरूले रक्सी नखाएको राम्रो, किनभने रक्सीको मेटाबोलिजम पनि लिभरबाट हुन्छ र प्रायःजसो यी दबाईहरूले पनि लिभरमा काम गर्छ। त्यो हुनाले अब यदि रक्सीले लिभर बिगारेको छ भने अझ यो तपाईँले दबाईहरू प्रयोग गर्नुभएको छ अर्थात् दबाईमाथि रक्सी प्रयोग गर्नुभयो अर्थात् रक्सीमाथि दबाई प्रयोग गर्नुभयो भने यी दुईटाको कारणले कलेजो अझ बढी बिग्रिन सक्छ, रगत अझ बढी पातलो हुन सक्छ। त्यो हुनाले यस्तो सेवन गर्नु हुँदैन।
र सर अब आज हामी सोको एकदम अन्तिम अन्तिममा आइसकेको छौँ र एकदम छोटोमा यो अहिले हामीले गरेको कुरालाई समराइज गरेर भन्दाखेरि चाहिँ सरको कस्तो खालको सुझाव रहन्छ सर?
म चाहिँ अब प्रायःजसो म बच्चा ससाना बच्चा भएका बुवा आमालाई के भन्न चाहन्छु भन्दाखेरि बच्चालाई मुटु सम्बन्धी रोग छ कि छैन भनेर यदि कुनै समस्याहरू भएको छ, प्रायःजसो बारम्बार खोकी लागेको छ, छाती हान्ने भएको छ, निमोनिया भएको छ, बारम्बार टन्सिलाइटिस भएको छ, फेरेन्जाइटिस भएको छ, अर्थात् बच्चाको जुन हिसाबले उसको हाइट बढ्न पर्ने हो, वेट बढ्न पर्ने हो, त्यो अनुसार भएको छैन, खानपिन राम्रोसँग गर्न सक्दैन, हिँडे पछाडि चाहिँ बढी थकाइ लाग्छ, आराम गर्छ भने यी मुटुका रोग हुन सक्ने सम्भावना हुन्छ। त्यो हुनाले रोग छ कि छैन भनेर मुटुको भिडियो एक्सरेबाट करिब करिब 100% नै हामीले भन्न सक्छौँ। त्यस हुनाले इकोकार्डियोग्राफी नेपालमा जुनसुकै सेन्टरमा पनि एभाइलेबल छ, त्यो सुविधा लिनुहोला भन्न चाहिँ म विशेष गरेर आग्रह गर्छु। भने चाहिँ जुन सेकेन्ड पाटोमा हामीले छलफल गरेको जस्तो अब मुटुको बाथको रोगका कारणले गर्दा अर्थात् मुटुको भाल्भहरू बिस्तारै उमेरका कारणले बिग्रिँदै गएको अवस्थामा भाल्भ फेर्ने बिरामीहरू पनि हामीले भेटिराखेका छौँ। यस्ता व्यक्तिहरूले रगत पातलो गर्ने दबाईहरूको प्रयोग गरिराखेका हुन्छन्। त्यो हुनाले रगत पातलो गर्ने दबाईको प्रयोग गर्दाखेरि एटलिस्ट आइएनआरको जाँच गर्दाखेरि रिलायबल राम्रो ठाउँमा जाँच गर्नुहोस्, किनभने त्यसको बेसिसमा हामीले वारफारिनको डोज निर्धारण गर्छौँ। अब यदि आइएनआरको भ्यालु रिलायबल छैन, एकुरेट छैन भने रगत बढी पातलो हुनसक्छ, त्यसले गर्दाखेरि पक्षघात हुनसक्छ अर्थात् रगत बढी बाक्लो हुनसक्छ, कम्प्लिकेसन हुन सक्छ। त्यस कारणले एउटा रिलायबल राम्रो ठाउँमा पिटिआइएनआरको जाँच गरेर र एउटा कार्डियोलोजिस्टको परामर्श लिएर चाहिँ उपचार कन्टिन्युस गर्नुहोस्। यति गरेको खण्डमा बिरामीलाई निश्चित रूपमा नै राम्रो हुन्छ। यही नै म सम्पूर्ण सुनेका व्यक्तिहरूलाई अथवा हेर्नुभएका व्यक्तिहरूलाई आह्वान गर्न चाहन्छु।
र सरले आफ्नो अमूल्य समयका बावजुद आफ्नो ज्ञान सल्लाह सुझावहरू यहाँहरूमाझ दिनुभएको छ र सरलाई पनि हाम्रो न्युजमा आएर आफ्ना विचारहरू राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद तपाईँलाई पनि।